रोटी पकाउन आउँदैन, यो त बनाउन आउँछ क्या मलाई। फ्रेन्ड, क्वेसन एकदम लास्टमा छ, लास्टमा। यसको लागि तपाईँले भिडियो हेर्दै जानुपर्छ र क्वेसन पनि सुन्नु पर्यो। एकदम लास्टमा छ, लास्टमा हेर्नु है। Hello friend, welcome back to my another new video. आज स्याटरडे, एकदम रमाइलो दिन, फ्री दिन हैन। र अर्को कुरा फ्रेन्ड, आज बच्चाहरूको result day, Saturday result day है। अस्ति दसैँभन्दा अगाडि नै एक्जाम भएको थियो, यसको चाहिँ आज रिजल्ट। र रिजल्ट त यिनीहरूको अभियसली एकदमै दामी नै आउनेछ। म भगवान्सँग यही प्रार्थना गर्छु हैन, बाबुको रिजल्ट एकदम राम्रो आओस् भनेर। र तल पनि दुईजना बच्चाहरू, अहिले त दुई होइन तिनजना बच्चाहरू हुनुहुन्छ। र अर्को मेरो दुईजना बाबुहरू पनि हुनुहुन्छ यतातिर, दुईजना बोइजहरू। र सबैजनाको रिजल्टहरू एकदम राम्रो आओस् है, भगवान्सँग यही प्रार्थना छ। र आजको हाम्रो स्पेसल डिस बन्दैछ गाइस, घरमा एकदमै भयानक दामी डिस बन्दैछ। यो चाहिँ हाम्रो प्राय गरेर हामी सानो हुँदाखेरि आमाले हामीलाई श्राद्धमा खुवाउनुहुन्थ्यो। श्राद्ध भएको दिन हामी श्राद्ध आउँदा यस्तो खुसी हुन्थ्यो कि त्यो उही खान पाउँछौँ भनेर। जुन चिज आज म आफै खुद बनाउँदैछु। हिजो बाबुले भन्थ्यो भोलि मेरो रिजल्ट एकदम दामी आउँछ होला, सो हजुरले मलाई चाहिँ यो डिस खुवाउनुपर्छ है भनेको थियो। सो म यसकै आधारमा आज त्यही डिस बनाउँदैछु। भिडियोलाई एकदमै इन्डिङसम्म हेर्नुहोस् र हेर्नु गाइस, मेरो कपाल भर्खर जन्मेको बच्चाको जस्तो देखिरहेको छ, किनभने यति कालो कालो कपाल हुन्छ नि त्यस्तै भइरहेको छ, यतातिर रातो। र मैले अर्को मेहन्दी नलाउने निर्णय गरेको छु, किनभने यो मेहन्दी अब चार पाँचचोटि धोएपछि गइहाल्छ नि त, सो होइन। अनि फेरि म यो कलर लगाउने, कपाल यस्तो भइरहेछ, केही छैन, कपाल यस्तै हो। सो let's go kitchen है। किचन पनि यतिको सफाइ लागिरहेछ होइन, यहाँ अलिकति भाँडा छ, अलिकति आएर मोलिहाल्छु, कुनै टेन्सन छैन। र यता टपटिपै छ। यस्तो किचन भयो भने के हुन्छ भने बनाउन एकदम जागर चल्छ। एकदम राम्रो किचन भयो भने के हुन्छ भने, सफा किचन भयो भने के हुन्छ भने अलरेडी बनाउन मन लाग्छ। सो यतिको सफै छ फ्लोर पनि र माथि पनि सफै छ। यतातिर म इग्नोर गरिदिन्छु अहिले, यहाँदेखि यता र यहाँदेखि यता मात्रै म हेर्छु है। सो अब म स्टार्ट गर्दैछु। ओके, ओहो ग्यास चाहिँ अलिकति फोहोरै छ, मलाई सफा गर्छु फर्स्टमा। फाइनली गाइज होइन, यहाँ मैले यो तारेर राख्ने कुरा रेडी गरेँ र यतातिर तेल तात्दैछ। अब यहाँ कुरा हुनसक्छ यो कराई किन कालो भनेर होइन। कराई चाहिँ हाम्रो भेज कराई हो, यो सधैँ फ्राई हुन्छ यसमा, हरेक दिन यसमा फ्राई कुरा, हरेक दिन होइन मतलब फ्राई कुराहरू पाक्छ, तर यो कराई भेज हो है। अनि यतातिर कालो दालको हामी बनाउँदैछौँ के पो, फुरौला, फुरौला हो यो चाहिँ होइन, फुरौला बनाउने यस्तो मिठो हुन्छ, यस्तो क्रन्ची क्रन्ची होइन। यो मैले हिजै भिजाएर दाल राखेको थिएँ बिहान, र यसको बोक्रा सबै फालेर अहिले चाहिँ मैले यो रेडी गरेको छु होइन। यसमा अदुवा ज्यादा हालेको छु, हल्दी, नमक यति नै, अनि अलिकति उयो के भन्छ लङ सुकमेलको धुलो। मैले अब यता तार्छु। एकदम बेस्ट, एकदम फास्ट, एकदम छिटो ट्याक्क बनिहाल्ने होइन। यो भिजाउनु त भिजाउनु परिहाल्छ, ट्याक्क बनिहाल्ने चाहिँ यो डिस हो। सो आज म यसको ट्राई गर्दैछु है। फ्रेन्ड, मैले चाहिँ होइन यो फुरौला यहाँ हालिसकेको छु। अब यो हालेको भिडियो चाहिँ मलाई एकदमै अप्ठ्यारो भयो क्या गर्न। सो मैले अब त तेलको छेउमा फेरि फोन है डेन्जर हुन्छ नि त, सो मैले गरिनँ। अनि यहाँ धेरै हाले जस्तो लागिरहेछ। कराई हेर्नु, कराई है, कराई भेज हो है, नन भेज होइन, कराई भेज हो होइन। यस्तो दामी पाराले बन्दैछ होइन। यहाँ बाबुले अघि एक प्लेट खाइसकेर यहाँ फेरि दोस्रो प्लेट हालिदिनु भनेर चम्चा, प्लेट र सस रेडी गरेर बसेको थिएँ। यतातिर बनाइसकेको थिएँ होइन, सकिसक्यो। यस्तै हो, मिठो कुराहरू त एकछिन पनि रहँदैन नि त। सो अनि यहाँ एउटा यस्तो बनाएको थियो होइन, र भगवान्को लागि थियो। म त हिन्दू कल्चरमा पुरा हुर्केको बढेको मान्छे हो नि त। सो फर्स्टमा अग्निलाई चढाउने बानी छ होइन। सो अग्निलाई चढाएँ अनि यतातिर बनाउँदैछु। दामी गरी फुलिरहेछ नि त, यस्तो मिठो लाग्छ होइन। अब सो है यस्तो बनाएको छ होइन, एकदम मिठो, एकदम दामी, यमी छ गाइस चाहिँ, एकदमै मिठो बनेको छ। र यसलाई चाहिँ म यतातिर राख्दैछु। फ्रेन्ड होइन, पकौडा खाइसकेर म त सुतेको थिएँ। अब त्यो चिल्लो खाएर कस्तो भने एकदम निन्द्रा लागेको थियो क्या एकदमै। सो गीता आएर किचनमा खाना पकाएर भाँडासाँडा मोलेर सब कुरा गरेर गइसकेको छिन् होइन। तर गल्ती गरेछिन् गीताले, के भन्दा मैले भनेको थिएँ बन्दाको सब्जी बनाउनु, बन्दाकोपीको, उसले बनाइछिन् यहाँ फुलकोपीको सब्जी। हेर्नु, कहिले कहिले यस्तो हुन्छ, केही छैन होइन। फुलकोपी त कहिले धेरै दिन भएको थियो नखाएको, केही छैन। त मैले बन्दाको सब्जी बनाऊ है भनेको थिएँ, उसले गरिन् फुलकोपी। कोपी त कोपी, तर फुल केही छैन। अब म गाई चिया बनाउँदैछु है, चिया आमाको लागि चिया बनाउँछु र मेरो लागि कफी बनाउँछु होइन। चिया कफी त खानै पऱ्यो।
र यति नै, यति नै, यति नै। र अनि छतमा जाने है, छतमा के तर मिकी बाँधिरहेको छ, मिकीलाई खोल्न पनि जान्छ, कति काम हुन्छ यार दिक्दार।
फ्रेन्ड होइन, मैले चाहिँ कफी रेडी गरिसकेँ होइन। अब यस्तो फिजै फिजको टाइपको कफी चाहिँ घरमै कसरी बनाउने यस्तो रेस्टुरेन्ट जस्तै होइन भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ मेरो प्लिज मैले यसको सर्ट हालेको छु होइन, सर्टमा गएर हेर्नु, एकदमै घरमै बन्छ यो कफी। म प्रायः गरेर घरमै हातैले बनाउँछु, एकदम मिठो है, सब टेन्सन दूर गरिदिन्छ, टाउको दुख्न पनि है। यस्तो मिठो यमी यमी देखिरहेको छ नि, लुक लाइक रेस्टुरेन्ट।
गाइज होइन, म चाहिँ बनाउन लाग्दैछु खिर है। खिर चाहिँ किन बनाएको भन्नुहुन्छ भने होइन, अहिले जाडोमा हामी दही खाँदैनौँ, सो दुध त फ्रिजमा यस्तो प्याकेट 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 जम्मा भइरहेको थियो नि त। सो र मैले भगवान्लाई खिर नचढाएको कति धेरै दिन भइसक्यो, एक महिनाभन्दा पनि ज्यादा। अनि चाहिँ म बनाउँदैछु सानो यत्रो ग्यासमा खिर। आउँदैछ आज एकदम राम्रो रिजल्ट आएर खुसी खुसी भएर फेरि उसलाई पढ्न एकदम जाँगर चलिरहेछ होइन। यो हातको केले लगाएको कान्छा? मच्छर मार्न सक्छ है, रमाइलो छ नि। ल उता कहाँ कुर्सीमा बसेर पढ, यता बसेर, यहाँ राख कुर्सी अनि पढ है। त्यो कुर्सीलाई ल्याऊ। फ्रेन्ड होइन, हाम्रो छत चाहिँ यस्तो बबाल छ नि, हेर्नु 360 भ्युज देखाउँदैछु ल। अरे यार कट्टु देखियो, यताबाट देखाउँदैछु ल। कट्टु होइन, सपोर्टर हो है, सपोर्टर, क्रिकेटर्सहरूको सपोर्टर हो त्यो चाहिँ होइन। सो हाम्रो 360 भ्युज हेर्नु, यस्तो दामी। अरे चक्कर चल्यो यार मलाई त, अरे यार, अरे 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 चक्करै चल्ने यस्तो यस्तो दामी छ, यस्तो दामी। माथि आएपछि नि पुरा रिफ्रेस हुन्छ, पुराको पुरा रिफ्रेस होइन। अनि अब यतातिर पनि यस्तो दामी छ, हरियो परियो हरियो परियो है, दामी छ हौ, दामी, एकदम रमाइलो छ होइन। सो छतमा आउन मन लाग्छ। अनि बाबुले चाहिँ 200 किलोमिटरको स्पिडमा पढ्न थालिसकेको छ होइन। यो पढेर मलाई बुझाएर ऊ खेल्न जान्छ। सो 200 किलोमिटर पर आवरको स्पिडमा ऊ पढ्दैछ, भट्ट होइन। माथि हेर्नु, माथि लुगा लगा, ए तल मोजा लगाएको छ, माथि हाफ प्यान्ट र टी सर्ट। यस्तो खालको जाडो भएको छ अहिले, यस्तो खालको जाडो भएको छ कि तल र माथि हाफ प्यान्ट र टी सर्ट, तल मोजा है। तर मैले चाहिँ फेरि फुल लुगा लगाएको छु नि, हाफ टी सर्ट र फुल ट्राउजर लगाएको छु होइन। अलि जाडो छैन त्यस्तो, एकदम दामी मौसम छ, खतरनाक। र तल भाइको पनि एक्जाम आएको छ, ऊ त्यहाँ पढेर बसेर पढ्दै हुनुहुन्छ, देखाउँदैछु ल।
And this is called the tier 2 architecture. In tier 2 architecture,
भाइ एक्जाम कहिले?
हजुर।
एक्जाम कहिले?
1 गते।
1 गते? आज कति भयो? 30, ए 29
लास्टै हो डाटाबेस।
भनेको?
एक्जाम चलिरहेको छ कि।
अँ।
लास्ट एक्जाम छ 1 गते।
ए ए ए। फ्रेन्ड, आजको क्वेसन छ, रुल ब्रेक गरेको छु होइन। कतिचोटि मैले गाइज भनेको छु भिडियोमा, पुरै भिडियोमा कतिचोटि मैले गाइज भनेर बोलेको छु, त्यो चाहिँ हजुरहरूले कमेन्ट गर्नुपर्ने हुन्छ। र यो भिडियोको चाहिँ फेरि अर्को शनिबार हुन्छ है हाम्रो विनर, अर्को शनिबार। र आज यो भिडियोको चाहिँ अर्को शनिबार, ओके। र अहिले त म लाइभमा आउने नै छु विनरको लागि। र यो भिडियोको लागि सिधै तपाईँले शनिबारसम्म मलाई वेट गर्नुपर्छ। सो भिडियो हेर्नुहोस्, कमेन्ट गर्नुहोस्, 1000 लानुहोस्।